तपाईँले नेपालको लगायत दक्षिण एसियाको जात व्यवस्थाको बारेमा आफ्नो तार्किक धारणा राखिदिनु भयो। मैले यहाँ एउटा कुरा तपाईँलाई म जोड्न चाहन्छु नेपालको सन्दर्भमा। त्यो चाहिँ नेपालमा चाहिँ एउटा भाष्य के निर्माण भएको छ भने नेपालमा मान्छेहरू विद्यार्थीहरू पढेर कलेज ड्रप आउट भएपछि नेपालमा बस्न चाहँदैन, नेपालमा केही गर्न चाहँदैन। र एउटा एकदम खतरा चाहिँ के एउटा मेन्टालिटी नेपालमा बनेको छ भने नेपाल खतम छ, नेपालमा केही गर्न सकिँदैन, त्यही भएर विदेश जानुपर्छ। यो वास्तवमा नेपाल साँच्चै खतम हो त? यो के हो यो खासमा? किन युवाहरू चाहिँ विदेश पलायन भइरहेछ? दैनिक हजारौँ मान्छेहरू चाहिँ विदेश पलायन भइरहेछ। नेपालमा उद्योग धन्दा कल कारखाना छैन। यो देशको शासकहरू त्यो गर्नु नसकेका हो कि यो देश चलाउनेहरूले अलिकति आइडिया लगाउनु नसकेका हो कि वास्तवमै नेपाल खतम नै हो त, टिक्नै नसक्ने?
एकदम सही हो, नेपाल खत्तम छ र नेपालमा भविष्य छैन, यो त परम सत्य कुरा। यसमा त खासै अब त्यो बेसी बुझिराख्नुपर्छ जस्तो लाग्दैन। खत्तम छ नि त होइन। यो देशबाट यति महान, यति चाहिँ ट्यालेन्टेड युवाहरू यो देशबाट बाहिर गए नि, किनभने यहाँनिर पहिलो कुरा त यो जाति भाषा धर्म यो पार्टी सार्टीको कुरा छोडिदिनुहोस्, यो कुनै यो यसले तात्विक भिन्नता राख्दैन। मानव जाति जिउनको लागि के चाहिन्छ? अर्थ चाहिन्छ, पैसा चाहिन्छ, पैसा सित्तै चाहिँदैन। उसले कर्म गरेर व्यवसाय गरेर आर्जन गर्न चाहन्छ। तर यो देश कस्तो छ भन्दाखेरि यो देश अझै पनि धेरै पछाडि छ। हामीसँग विज्ञान छैन, हाम्रोसँग प्रविधि छैन, हाम्रो उद्योग धन्दा कल कारखाना कृषि पर्यटन हरेक क्षेत्र पछाडि छ, हामी परनिर्भर छौँ। यो देशको शिक्षा पद्धति अर्थ सापेक्ष छैन। यो शिक्षा पढिवरिकन हामी यो गर्छौँ यो गर्छौँ भन्ने छैन। त्यस कारणले यो देशमा भविष्य कुनै एक दुईजना युवाले नदेखेको कुरा होइन। यहाँ लाखौँ लाख युवाहरूले, लाखौँ लाख नेपालीहरूले, युवाले मात्र होइन, महिलाले नदेखेको, गरिबले नदेखेको, यो देशमा पसिना चुहाउँछु भन्दा पसिना बिक्दैन, सत्य बिक्दैन, इमान्दारिता बिक्दैन होइन, यो देशमा परिश्रम बिक्दैन, यो देशमा झुट छल छाम दादागिरी गुन्डागर्दी घुसखोरी यही भ्रष्टाचारी यी गलत प्रवृत्तिको चाहिँ व्यवसाय चौपट्टै फस्टाउने देशमा जब विद्यार्थीहरूले पढेको पढाइ नै अर्थ सापेक्ष छैन, त्यो पढिवरिकन मैले यो गर्न पाउँछु यो गर्न सक्छु भन्ने छैन। यो पहिलो कुरा त हाम्रो देशको कानुन शिक्षा र संस्कृति नै पूर्ण रूपमा मानव समाजलाई गरिब तन्दुराम बनाउने खालको। पहिलो कुरा दोष कहाँनिर छ भन्दाखेरि उद्योग धन्दा कल कारखाना किन भएन भन्दाखेरि यो देशको शिक्षा पद्धतिले विज्ञान प्रविधि उद्योग धन्दा कल कारखाना खोल्ने खालको शिक्षा पद्धति हामीलाई दिएको छैन। दोस्रो कुरा यो देशको कानुनले कुनै पनि उद्योग धन्दा कल कारखाना नयाँ इनोभेसन नयाँ ज्ञान नयाँ परिस्थिति नव परिवर्तनको कुनै सोचै राख्दैन। यसले हरेक कुरामा प्रतिबन्ध लगाउँछ यो देशले। पृथ्वीका हरेक देशका जतिसुकै गरिब र धनी किन नहुन्, त्यो देशको नागरिक हर नागरिकले आफ्नो मातृभूमिप्रति त्यति नै माया गर्छ। आफ्नै देशमा बसौँ, आफ्नै देशमा धनी हौँ, आफ्नै समाजमा रमाउँ भन्ने, आफ्नै परिवारसँग बसौँ, आफ्नै माटोमा आफ्नै भूमिमा आफ्नै हावा बस्न चाहन्छ। अर्को कुरा सांस्कृतिक रूपमा मानव जातिले विज्ञान प्रविधि योजना होइन, यो उद्योग धन्दा कल कारखाना प्रविधिको कारणले हामी धनी हुनुपर्छ भन्दाखेरि मन्दिरमा गएर ढोग्नी पूजापाठ गरिवरिकन होइन, यो माध्यमद्वारा भाकल पूजा गरेर भाग्यवाद नियतिवाद हामी अझै त्यति धेरै पछि छौँ। यो नियतिवाद 14औं 15औं शताब्दीतिर 16औं शताब्दीतिर सकिनुपर्ने हो। युरोपमा त 16औं शताब्दीमा नियतिवाद अथवा यो फेटलिजम भन्छ, भाग्यवाद ईश्वरवाद जे भने पनि परनिर्भर, दैवमाथि ईश्वरमाथि भगवानमाथि भाग्यमाथि पितृमाथि डिपेन्डेन्ट मान्छेको मानसिकता यो सांस्कृतिक रूपमा मानव जाति अलरेडी नै गरिब हुने सोचको छ। विज्ञान इन्भेन्सन सत्य ट्रुथ होइन, सत्य नैतिकता सब थोक मानवता सब थोक मरिसकेपछि के हुन्छ त्यहाँ जाल झेल षड्यन्त्र भ्रष्टाचार अनि नेताहरू कर्मचारी ब्युरोक्रासीहरू हरेकको मन मस्तिष्क नै गरिब बनाउने प्रवृत्तिको छ। पहिलो कुरा संस्कृतिले हामीलाई गरिब बनाएको छ। धर्म संस्कार सांस्कृतिक जुन मान्यता छ नि यो फेडरलिजम भन्ने हो, यसले हामीलाई गरिब बनाउन त्यहीँबाट सुरु गर्छ। अर्को यो देशको कानुनको धारा धारा पल्टाउँदै जानुहोस्, जे जे कुरामा जनताले पैसा कमाउन सक्छ, उद्योग खोल्न सक्छ, अलिक धेरै गर्न सक्छ, मान्छे करोडौँ अरबपति हुन सक्छ, नेपालको उत्पादनले विश्व बजारमा व्यापक रूपमा बजार पाउँछ, अर्थात् नेपालको भूमिभित्रमा केही त्यस्तो बहुमूल्य चिजहरू छ भने हरेक कुरामा गर्न पाइँदैन, प्रतिबन्ध भन्ने छ। कुनै पनि मैले नयाँ योजना इनोभेसनको योजना लिएर आयो भने कानुनभित्र छैन, तपाईँले गर्न पाउनुहुन्न भन्ने कानुनले गरिब बनाएको छ, संस्कारले गरिब बनाएको छ। अनि यो गए गुज्रेको उहिलेको जमानाको चाहिँ पञ्चायतकालीन यो राजाहरूले राणाहरूले शासकहरूले सामन्तहरूले निर्माण गरेको यो गए गुज्रेको शिक्षा पद्धतिबाट कोही मान्छेले नेपालमा पढेर न नेपालमा गर्न सक्छ न विदेशमा गर्न सक्छ। विदेशमा पढ्न त विदेशको अर्थसापेक्ष एजुकेसन छ र मेरो चाहिँ त्यहाँ इकोनोमिक ह्याभेन छ, मतलब चाहिँ त्यहाँ मैले पैसा कमाउन सक्छु भन्ने छ नि त। त्यस कारणले यो देशको सबैभन्दा गल्ती कहाँनिर छ? संस्कार, संस्कृति, कानुन र शिक्षाभित्रमा गल्ती छ। त्यसले उद्योग धन्दा, कल कारखाना कुनै पनि कुराहरूलाई खुला गर्दैन, उदार छैन यो देश। यो देश परनिर्भर छ, अरूको उत्पादन आफ्नो देशमा ल्याउने, अरूको देशको चाहिँ रिमिटेन्स ल्याउने। यहाँ त भुल भुल्लै रणभुल्लामा छ यो समाज। यो समाजलाई सुधार्न लागि पहिला सांस्कृतिक रूपमा संस्कारगत कुराहरू सुधार गरेर ल्याउनु पर्यो, शिक्षामा अर्थ सापेक्ष हुनु पर्यो, उद्योग सापेक्ष हुनु पर्यो, होइन, मान्छे रोजगार सापेक्ष खालको हुनु पर्यो। शिक्षा पद्धति नै खतम छ। दोस्रो कुरा, यो 21औं शताब्दीमा लेखिएको नेपालको संविधान सबभन्दा उन्नत संविधान भनेर भन्छ। योभन्दा गए गुज्रेको संविधान 195 देशको मूलभूत संविधान र कानुनहरू मैले सारौँ सारौँ अध्ययन गर्दा योभन्दा गए गुज्रेको कानुन नेपालको जस्तो कानुन 21औं शताब्दी अरू कुनै देशमा बनेको छैन। यो संविधान 16औं, 18औं, 14औं, 13औं शताब्दीमा बनेको भए त्यो उन्नत संविधान बन्न सक्थ्यो होला। तर 21औं शताब्दीको आर्टिफिसियल इन्टेलिजेन्स इरामा, अहिलेको रोबोटिक इरामा, नानोटेकको इरामा, अटोमेसनको इरामा, हाइटेकको इरामा यो विश्व कतिपय देशहरू स्वर्गीय मोडलमा गइसकेको छ, स्वर्ग जस्तो देखिन्छ। त्यस्तो युगमा निर्माण गरेको संविधान, यस्तो युगमा पढाइने शिक्षा, यस्तो युगमा आएर पनि धर्म, कर्म, जाति, धर्म होइन, भाग्य, देवता, भूत, भगवान, यो त हामी आफैमा गरिबीको बाटोतिर छौँ। समाज पनि गरिबीको बाटोमा, राज्यको कानुन पनि गरिबीको बाटोमा, शिक्षा पनि गरिबी बेरोजगारीको बाटोमा छ। गल्ती त्यहाँनिर छ। यो तिनवटा कुरालाई नसुधारेसम्ममा नेपाल मात्र होइन, विश्वको कुनै पनि देशहरूले उन्नति गर्दैन, आर्थिक प्रगति गर्दैन। आर्थिक दिन दशा, दुर्दशा, अर्थभन्दा ठुलो दशाहरू केही पनि होइन। गरिबी संसारको सबभन्दा ठुलो महादशा हो, दशा मात्र होइन। गरिबी हुनु भनेको, पैसा नहुनु भनेको त्योभन्दा ठुलो दशा केही होइन। उपचार गर्न सकिँदैन, खाना पाइँदैन, लाउनु पाउँदैन, सामाजिक सत्कार, आत्ममूल्याङ्कन, आत्मसम्मान पाइँदैन, रेस्पेक्ट पाउँदैन। मान्छेले कति हजारौँ इच्छा चाहनाहरू हुन्छ, सबै मार्नुपर्छ, पैसा बिना केही हुँदैन। त्यस कारणले काङ्ग्रेस पनि धनी हुन परेको छ, कम्युनिस्ट पनि धनी हुनु परेको छ, क्रिस्चियन पनि, हिन्दू पनि, मुस्लिम पनि, बुद्धिस्ट पनि, हरेक तामाङ, शेर्पा, गुरुङ, बाहुन यी सबै धनी हुनु पर्छ। पहिला धनी हौ, सम्पन्न बनौ, उन्नत बनौ, मान्छे बनाऊ, अनि बाँकी राजनीतिक व्यवस्था, जाति, धर्म कुरा गर्दा हुन्थ्यो। यो देशमा राज्य सत्ता पुगेर जहिले पनि जातिका, धर्मका यी थोरै कुराहरूमा राजा रे के तन्त्र रे यसको विषयमा त किचकल गरिरहेको छ। त्यस कारणले यो देश शुद्धिकरण सजिलोसँग हुँदैन। मेरो विचारमा चाहिँ यो देश त्यति चाँडै यी मान्छेहरूले अहिले निश्चित जुन मान्छे छ हाम्रो यो राज्य सत्तामा, ब्युरोक्रासीमा, राजनीतिमा, राज्य सञ्चालनमा जो मान्छेहरू छ ती मान्छेहरूद्वारा यो देशको परिवर्तन असम्भव छ।
तपाईँले नेपालको सन्दर्भमा धेरै कुराहरू भनिदिनु भयो, नेपाल चाहिँ यो क्षेत्रमा ठिक छैन, यो क्षेत्रमा राम्रो छैन भनेर। तर त्यो त्यसो भन्दै गर्दा हामीले फेरि सल्युसन पनि दिनुपर्ने होला होइन? तपाईँले एउटा विचारको दृष्टिकोणले नेपाललाई राम्रो बनाउनको लागि, जस्तो शिक्षा क्षेत्रमा सुधार गर्नको लागि, नेपालको कानुनी क्षेत्रमा सुधार गर्नको लागि, समग्र नेपालको सत्ता संरचनालाई सुधार गर्नको लागि के हुनुपर्छ? अहिलेको शासकहरू गलत हुन् त? यसको विकल्पमा कस्तो खालको शासकहरू हुनुपर्ला?
यस्तो हो, अब गल्तीको सबभन्दा अन्तिम बिन्दु, मध्य बिन्दु र प्रथम बिन्दु भन्ने हुन्छ। गल्ती हुनको कारण, देश पछाडि पर्नको एउटै मात्रै कारण हुँदैन नि त। यो कस्तो भने यो देशको शुद्धिकरण, कुनै पनि देशको समृद्धि, सुख, खुसी, उन्नति, सभ्यताको विकास केले गर्छ भन्दा त त्यो देशको चाहिँ सरकारले गर्ने हो, राज्य सत्ताले गर्ने हो, सत्तामा गएको शासकहरूले गर्ने हो नि। शासकले जस्तो नीति, नियम, कानुन, शिक्षा, संस्कार, संस्कृति बसाले त्यही हुने हो। उत्तर कोरियामा त्यस्तै बनाए त्यस्तै छ, इरानमा धर्म सापेक्ष छ त्यस्तै किसिमको छ, नेपालमा पहिला राजा थियो, हिन्दूहरूले चलाइरहेको थियो, हिन्दू सापेक्ष छ, त्यसको प्रभाव अहिले पनि घटेको छैन। अनि नेपालका क्रान्तिकारी भनाउँदा माओवादी, कम्युनिस्टहरू, यो अति त्यो एक्सट्रिम कम्युनिजमहरू जस्तो मार्क्सवाद, लेनिनवाद, माओवाद भनेको त एकदम उग्र क्रान्तिकारीहरू, यिनीहरू सत्तामा बारम्बार पुग्दाखेरि समाजवादको कुनै मोडलले ल्याउन सकेन भनेपछि हाम्रो समग्र नेपालको मानिसको दिमाग नै परम्परागत मूल्य मान्यताबाट कब्जा छ। क्रान्तिकारीहरू सत्तामा पुगेर नै क्रान्ति ल्याउन सकेन, आर्थिक क्रान्ति ल्याउन सकेन, बौद्धिक क्रान्ति ल्याउन सकेन, औद्योगिक क्रान्ति ल्याउन सकेन, मानवीय क्रान्ति ल्याउन सक्दैन। परिवर्तन मानवीय सोच चिन्तन उही छ। राज्य सत्ताको बजेट, नीति तथा कानुनको एउटा फर्मेट पनि चेन्ज भएन। 58 सालमा ज्ञानेन्द्रले ल्याएको पनि त्यही, 57 सालमा ल्याएको पनि त्यही, प्रचण्ड आए पनि त्यही, बाबुराम आए पनि त्यही, केपी ओली आए पनि त्यही, काङ्ग्रेस पुगे पनि त्यही, यो हाम्रो सूर्यबहादुर थापाहरू पुगे नि त्यही, जसले गरे त्यो एउटा कम्तीमा बजेटको फर्मेट समेत पनि चेन्ज भएन। एउटा मान्छेले चेन्ज गरेको थियो, यसमा कहिले पनि भरत मोहन र मनमोहनले फर्मेट चेन्ज गरेको थियो र नेपालमा केही चेन्ज भएको। गल्ती कसले गर्छ? शासकहरूले गर्छ। शासकहरूले गरेको गल्ती त्यो देशको करोडौँ एक दुईजना शासकको नियतको कारणले, एक दुईजना शासकको होइन मुताबिकताको कारणले, उसको इच्छा अनुकूलताको कानुन, नियम, संस्कृति, धर्म, समाज, देश बनाउन खोज्दाखेरि करोडौँ करोड मानिसहरूले युगौँ युगसम्म दुःख पाइरहेको छ। यो देश ठ्याक्कै हिन्दू सापेक्ष नस्लीय रूपमा त आलोचना गर्नु भएन, जे हो त्यो कुरालाई कसैको आस्था, धर्म, विश्वासमाथि ठेस पुगोस् होइन, असत्य, गलत, निर्मम होइन, कसैको त्यो धर्मले, कसैको आस्थाले, विश्वासले समाजका लाखौं करोडौं मानिसहरूलाई गरिब बनाइरहेछ होइन, त्यो देशमा द्वन्द्व सिर्जना गरिरहेछ, हिंसा गरिरहेछ, अत्याचार गरिरहेछ, गरिब बनाइरहेछ, त्यो देशलाई भ्रष्ट बनाइरहेछ भने त्यस्ता किसिमको धर्म, जात, नसलहरूको आस्थामा ठेस होइन, भत्काएर पहिरो फाल्नुपर्छ, पहिरो लाउनुपर्छ, यिनीहरूलाई डोजर लाउनुपर्छ। यस्ता चिज समाजबाट यति तसनस बनाएर फाल्नुपर्छ कि यी चिजहरू मान्छेको मस्तिष्कबाट फाल्नु पर्यो, अनि संविधानबाट फाल्नु पर्यो, अनि शिक्षाबाट फालिदिनु पर्यो। त्यसपछि मानवीय संस्कृति, यो चिन्तन कल्चर नै गलत छ हाम्रो। चिन्तन कल्चर नै धनी हुने, समानता हुने, मानवता हुने, राष्ट्रियता, आफ्नो देशभित्र केही गरौँ, आफ्नो देशभित्र केही गरौँ होइन, पृथ्वीका हरेक देशका जतिसुकै गरिब र धनी किन नहुन्, त्यो देशको नागरिक, हर नागरिकले आफ्नो मातृभूमिप्रति त्यति नै माया गर्छ। आफ्नै देशमा बसौँ, आफ्नै देशमा धनी हौँ, आफ्नै समाजमा रमाउँ भन्ने, आफ्नै परिवारसँग बसौँ, आफ्नै माटोमा, आफ्नै भूमिमा, आफ्नै हावा बस्न चाहन्छ। अपर्च्युनिटी नभएपछि के गर्ने? बाँच्नु नसक्ने अवस्था आएपछि के गर्ने? आज भइरहेको विदेशका ती 80-90 लाख युवाहरू स्वाटै थर्ड लोयर भएर नेपालमा आइदियो भने त हामी त 15 दिन भोकमारीले मर्छौँ नि। यो अवस्था देशलाई यति कङ्गाल, यति तन्नुराम कुनै जातिले, कुनै धर्मले, कुनै संस्कारले, कुनै संविधानले, कुनै शिक्षाले, कुनै वर्गले गरिरहेको छ भने यसको यो त कसैको यो पक्ष पोषण र पूर्वाग्रह दुइटै होइन, पूर्वाग्रह राखेर नि होइन, पक्ष पोषण गरेर नि होइन, कसैले होइन यो नक्कली प्रशंसा गरेर कसैले नियतवश चाहिँ क्रिटिसाइज गरेको होइन। सत्यता खुल्ला रूपमा भन्नुपर्छ, सत्यलाई अगाडि ल्याएर आउनुपर्छ, असत्यलाई हटाउनुपर्छ। त्यस कारणले गर्दाखेरि यो देशलाई शुद्धिकरण गर्न सकिन्छ, यो देश धनी हुन्छ, यो सम्पन्न हुन्छ, यो देशमा अथाह प्रचुर स्रोत साधनले भरिपूर्ण र संसारको सबभन्दा पौरखी, मेहनती र बहादुर वीर गोर्खाली नेपालीहरूको देश भनेर विश्वको मान्छेले चिनेको छ। हाम्रो ह्युमन रिसोर्स नै कहिले पनि युटिलाइजेसन भएन, हाम्रो नेचुरल रिसोर्स नै कहिल्यै युटिलाइजेसन आएन। हामी नेपालीहरूको मस्तिष्कलाई प्रयोग गर्ने, दिमाग प्रयोग गरेर इनोभेसन, इन्जिनियरिङ, यो वस्तुकला होइन, हरेक कुराहरूलाई अगाडि बढाउन ल्याउने अपर्च्युनिटी, अवसर न राज्यमा छ न समाजमा छ। परिवारलाई कमजोर बनाएको छ। बहुसङ्ख्यक भनौँ न अब 98% मान्छेहरू सबै गरिब हुन्, 2% मान्छेसँग छ अथाह सम्पत्ति, बाँकी सबै गरिब हुन्। मध्यवर्गहरू सबै ऋणमा डुबेका, डिप्रेसनमा गइसकेका छन् नेपालका मध्यवर्गका। ती गाडी घोडा देखावटी मात्रै हुन्, यो कम्पनी, त्यो उद्योग धन्दाहरू देखावटी मात्रै हुन्। तिनीहरूले केही धान्नको लागि, केही गर्नको लागि कोसिस मात्रै गरिरहेको त ऋण र ब्याजले हरेक व्यवसायहरू आज डिप्रेसनमा छ। नेपालभित्र भएका पनि विदेशमा गएको जिउँदो आउनेको लास आउने यो ठेगान छैन। पारिवारिक विचलन, पारिवारिक बिछोड, यो देशको दुर्दशा, यो देशको पीडा, यो देशको अवस्थाको कुन सिराबाट केलाउँ, यो एकदम गाह्रो, असम्भव, धेरै धेरै गाह्रो छ।